र यहाँ चाहिँ खतरा पानी आयो। हेलो हेलो हेलो, आजको डे 85 86मा स्वागत छ। र अहिले चाहिँ म भर्खर गाडी स्टार्ट गर्दै हो र गाडी पनि स्टार्ट भइसक्यो। र आजको दिनको सुरुवात चाहिँ गाडीबाटै भएको छ। र अब चाहिँ म ढिला नगरिकन वाटर सल्युसनबाट यता जानुपर्नेछ, कता रे किर्तिपुरतिर, सायद किर्तिपुरतिर महावीरकुङको साइडतिर जानुपर्नेछ। पहिले म गाडी स्टार्ट गर्छु, एकछिन 5-6 मिनट राख्छु अनि त्यसपछि गाडी पुछपाछ पार्छु अनि म निस्किन्छु वाटर सल्युसनको टिपतिर। अब गाडी हल्का सरसफाइ गर्नतिर लाग्छु म। र अहिले चाहिँ गाडी पुछपाछ पारेर चाहिँ म सामान लोड गर्न आइसकेको छु। र
यसलाई पुछिया भन्छन्। यो अल्छी यस्तो हुन्छ पुछिया, यस्तो हुन्छ पुछिया, हेर बाल्नु
यो बाहिर बाहिर पुछ्यो नि। र यो त हिलो भइहाल्छ होइन, पानी परेको हिजो।
हामी चाहिँ अब धर्म गर्न जानेछौँ, खानेपानी काम भनेको धर्म हो
ए खानेपानी, काठमाडौँमा खानेपानी ठाउँमा चाहिँ हामी मर्मत गर्न मोटर बनाउन होइन यो होइन।
होइन।
र अब चाहिँ सामान लोड भयो, अब हामी लाग्दैछौँ किर्तिपुरतिर होइन,
किर्तिपुर खानेपानी अफिस जान्छौँ हामी, अनि त्यहाँबाट जङ्गल जान्छौँ,
किर्तिपुर खानेपानी अफिस। अनि भा जङ्गल। ओके आज
त्यहाँबाट मेसिन निकालेर मेकानिकल आउँछौँ, त्यहाँबाट तिमी र म गीत भन्दै यहाँ आउनु।
ए ल ठिक छ ल भन्दै अब चाहिँ हामी लाग्यो अब के अरे मेकानिकल त्यो
गुलाबको फुल पनि देखाइदिउ नि यहाँ।
ए गुलाबको फुल ल भइहाल्छ नि। गुलाब चाहिँ पुरै गुलाबै गुलाब फुले यहाँ देख्न सकिन्छ। र ढिला नगरिकन हामी लाग्यो किर्तिपुरतिर। र हामी अहिले टियुको जङ्गलमा आएको छौँ। यो चाहिँ यहाँ खेलसेल पनि खेल्न पाउँछ, बबाल छ।
अहिले हामी जाने भनेको
अहिले चाहिँ यता हामी चाहिँ अहिले यतातिर लाग्दैछौँ र यताबाट गयो भने चाहिँ राष्ट्रिय आविष्कार केन्द्रतिर गइन्छ।
त्यहाँबाट जाने हो।
हामी चाहिँ यताबाट जाँदैछौँ हामी। र अब चाहिँ खानेपानी अफिसमा आएर हामीले यो लोड गऱ्यो। अब चाहिँ हामी साइडतिर जाँदैछौँ र अब निस्किँदैछौँ साइडतिर। हामी जाने बाटोमा चाहिँ इँटा राखेको रहेछ, शिव दाइले पन्छाउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी आइसकेको छौँ, सामान त्यहाँ झारिसक्यो। र यो चाहिँ फेरि ट्याङ्की है, दुबो जस्तो तर यहाँ ट्याङ्की हो। र यहाँ दाइले यहाँ डिस्कसन गर्दै हुनुहुन्छ। र यो चाहिँ सब काठमाडौँमा, ललितपुरमा काठमाडौँमा यो पानी जाने, किर्तिपुरमा जाने पुरै पानी। यो चाहिँ सब किर्तिपुर हो, यो सब पानी पानी छ यहाँ। यो तिन खुट्टालाई चाहिँ हामी ठाडो बनाउँदैछौँ।
मैले उठाउँदाखेरि उयो यता लिन।
ओके दाइ, बल्ल करिब आधा घन्टाको मिहिनेतपछि हामी चाहिँ ठाडो बनाइयो। र दाइहरूले चाहिँ यहाँ खोल्दै हुनुहुन्छ। यो सबै मैले त गरेँ अनि आइडिया चाहिँ। र यहाँ खोल्दै हुनुहुन्छ र म चाहिँ अब खाजा खानतिर लाग्दैछु। दाइले हेर्दै हुनुहुन्छ घामको तापले झुल्की खानेर, यहाँ ठाडो भइसक्यो यहाँ। र म लागेँ अब खाजा खानतिर। म खाजा खाएर आइसकेँ र त्यतिखेरसम्म दाइले चाहिँ निकालिसक्नु भएको रहेछ। यत्रो ठुलो मेसिन चाहिँ रहेछ, कति छ? 100 केजीभन्दा बढी छ है। यो त खतरा धेरै पो हुन्छ देख्दाखेरि, यत्रो मात्र छ। यो पानी तान्ने मेसिन हो यो चाहिँ। अब हामी यसलाई चाहिँ लाँदैछौँ मेकानिकलमा। अब 4-5 जना चाहिन्छ यो बोक्न, 4-5 जनाले पुग्दैन होला,
जति चाहिन्छ
6-7 जनाले बोक्नुपर्छ। र यहाँ चाहिँ खतरा पानी आयो।
खोलो खोलो पुरै
हैट बाफ्रे,
सफा छ। त्यो अलिअलि जालीमा बस्दा मात्रै रहेछ, अरू त छैन।
कति लिटर पानी गयो होला? 100 लिटर। बल्ल बल्ल गाडी चाहिँ सानो गल्लीमा ल्याएको छु, बल्ल बल्ल 3-4 चोटि गरेर यहाँ बाटोमा चाहिँ इँटा रहेछ, बोक्न नसकेर हामी चाहिँ त्यहाँ छ। अब गाडी त्यहीँसम्म लानुपर्छ र उहाँहरूले बाटो खाली गरिदिनुहुन्छ, त्यसपछि चाहिँ हामी गाडी छिराउनुपर्छ।
त्रिपल किन नपटेकन राखेको थिएँ
त्यो कति ठुलो हो, लास्टै ठुलो त्रिपल छ कि।
च्यातिलो नि फेरि अहिले।
र अब सामान लोड भइसक्यो, अब यसलाई चाहिँ हामी ब्याक गरेर लाँदैछौँ।
एउटा काँटा यता उता हाल्दा हाल्दा।
गाडी ब्याक गरेर चाहिँ अब म निस्किसकेँ।
अनि अप्ठ्यारो ठाउँमा तिमीले गाडी लिएर त्यहाँ गाडी लिएर जाने पहिलो व्यक्ति होला है तिमी चाहिँ नयाँ बाटो बनेपछि। तिम्रो आइडियाले आज धेरै काम पनि गरेछ, तिमीलाई चाहिँ धन्यवाद छ। ल वाटर सोल्युसनको तर्फबाट तिमीलाई धेरै धेरै धन्यवाद।
अरे ल म ग्रहण गरेँ है त, ल
वाटर सोल्युसनको फ्यामिलीबाटै फेरि
ल म ग्रहण गरेँ भन्दै अब चाहिँ हामी लाग्दैछौँ म सामान झार्नेतिर। सामान झार्यो,
नयाँ टेस्ट छ यसको चाहिँ,
नयाँ टेस्ट छ। र अब हामी खाजा खान्छौँ।
मैले चाहिँ पहिले देखाएको जिन्दगीमा यस्तो
पहिले हो, मैले पनि पहिले नै हो
तर यसको नाम के हो भने हामीलाई थाहा छैन।
नानी।
कहाँबाट? यहीँबाट।
अब हामी खाना खाएर त्यहाँबाट सामान लोडेर अब निस्किँदैछौँ अब घरतिर।